सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ है साथीहरू। ल गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। प्रिटेस्ट अन्तर्गत सङ्गठित संस्था पाँचौँ लेभल, चौथो र पाँचौँ लेभलको शनिबारे फिडब्याक सेसनमा हामी उपस्थित छौँ साथीहरू। मोडल सेट 5, प्र्याक्टिस सेट 5 भनेर है, यसको फिडब्याक सेसनमा म राजेश ढकाल उपस्थित छु साथीहरू। अब आज हामी के त सङ्गठित संस्था अन्तर्गतको शनिबारको फिडब्याक गर्दैछौँ है साथीहरू। शनिबार भएको इक्जामको फिडब्याक छ साथीहरू है। सबैजना जोडिनु होला र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोला है। सेयर गरेर आफ्नो के त फेसबुक वालमा पनि के त सुरक्षित साथ राख्नुहोला साथीहरूले। जस्तै खरिदार नासु है, इन्सपेक्टर असै अधिकृत प्रिटेस्टको चौथो र पाँचौँ तह सुरक्षातर्फ असै र इन्सपेक्टर पढ्ने साथीहरूले पनि के त आफ्नो वालमा सुरक्षित साथ राख्नुहोला, सेयर गर्नुहोला है। ल अब चौथो र पाँचौँ तहको सङ्गठित संस्था अन्तर्गतको कक्षा पढाइ सेवामा धमाधम रूपमा सञ्चालन भइरहेछ। साथीहरूले के त यथाशीघ्र सम्पर्क गर्नुहोला पढाइ सेवामा है त। ल भन्दै अगाडि बढौँ साथीहरू, क्वेसन नम्बर 1 बाट अगाडि बढौँ है त। ल क्वेसन नम्बर 1 मा अगाडि बढौँ है। नेपालको जलस्रोत र हेर्नुहोस् त नदी प्रणालीमा सम्बन्ध देखाएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालको भूबनोट अनुसार पूर्व पश्चिम बग्ने तीव्र तीन प्रमुख नदी प्रणालीहरू मध्ये जल प्रवाहका आधारमा सबैभन्दा ठुलो नदी प्रणाली कोशी हो भनेको छ। बीमा हेर्नुहोस् त नेपालको सबैभन्दा लामो नदी गण्डकी नारायणी हो भनेको छ। अर्को बीमा नेपालको बबई नदी महाकाली नदीमा हेर्नु त महाकाली नदी प्रणाली अन्तर्गत पर्दछ भनेको छ। माथि दिएका भनाइहरूका आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। ल भन्नुहोस् त यसको यहाँ अप्सन के हुन्छ साथीहरू? ल यो सबैभन्दा यो पूर्व पश्चिम तिनमा भनेपछि यो के त कोशी नदी हो साथीहरू, कोशी नदी, यो कोशी नदी हो, ठिक छ, एकदम कोशी नदी नै हो। यसको जलप्रवाहका आधारमा सबैभन्दा ठुलो नदी कोशी हो। सबैभन्दा लामो नदी भनेको हेर्नुहोस् त साथीहरू, सबैभन्दा लामो नदी यो चाहिँ लामो नदी भनेको खासमा नारायणी गण्डकी भनेको चाहिँ यो खासमा कर्णाली हो है, यो खासमा कर्णाली हो, कर्णाली हो, कर्णाली हो, कर्णाली हो, यो चाहिँ गलत छ। नेपालको बबई नदी महाकाली नदीमा अन्तर्गत पर्दछ, यो चाहिँ महाकाली नदी अन्तर्गत पर्दैन साथीहरू, मध्य स्तरको नदीमा पर्छ, यो पनि के त गलत हो। अप्सन के मात्रै सही छ भनेको आई मात्रै सही छ भनेको अप्सन बीमा छ। अप्सन बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अगाडि बढौँ। त्यसो भए 2 नम्बर प्रश्नमा साथीहरू है, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनसङ्ख्या हेर्नुहोस् त, जनसङ्ख्या घनत्व पपुलेसन डेन्सिटी प्रति वर्ग किलोमिटर कति रहेको छ? 180 जना, अर्को कति 198 जना, अर्को 210 जना, अर्को सीमा 252 जना। यसको अप्सन बी is correct, 198 जना हो। पहिलो यो चाहिँ 2078 को अनुसार हो, 2078 अनुसार हो। 2068 अनुसार चाहिँ साथीहरू, 2068 अनुसार चाहिँ के हो त यो थियो, यो हो खासमा 2068 अनुसार 180 थियो है। अहिले चाहिँ कति छ? 198 छ। अप्सन बी is correct है। ल अगाडि बढौँ 3 नम्बरको प्रश्नमा है। साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला है त। ल है साथीहरू, धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरेर आफ्नो वालमा पनि सुरक्षित साथ राख्नुहोला। बी भन्नुभयो है दीपक यादवजीले, ल एकदम ठिक छ। पढाइ सेवाको फेसबुक पेजमा साथीहरूले आएर कमेन्ट गर्दाखेरि एकदमै देख्छु मैले है यहाँबाट। ल साथीहरू अब अगाडि बढौँ थर्डमा। नेपालका प्रसिद्ध ताल र कुण्ड तिनको अवस्थित जिल्ला र बीचमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ताल र जिल्ला भनेको छ, फेवा ताल भनेको छ, सेफोक्सुन्डो ताल, गोसाईकुण्ड, रारा ताल। हेर्नुहोस् त, एउटा जाने पुग्यो, अरू केही नजान्ने। फेवा तालमा कहाँ जाने? कास्की जाने। फेवा ताल हेर्न कास्की जाने भनेपछि 1 को 2 भनेपछि यसमा छ, यसमा छैन भनेपछि यो पनि क्रस, यो पनि क्रस, यो पनि क्रस, एउटा जाने पुगिहाल्दो रहेछ है साथीहरू, एउटा जाने पुग्यो। अब सेफोक्सोन्डो ताल भनेको हेर्नुहोस् त, सेफोक्सोन्डो कहाँ पर्छ? डोल्पा जिल्लामा पर्छ। अर्को हेर्नुहोस् त, त्यसो भए गोसाईकुण्ड भनेको रसुवामा पर्छ। त्यसो भए रारा ताल मुगुतिर जाने, अप्सन ए हान्ने है साथीहरू। अप्सन ए भनेपछि के आयो त? यसको तेस्रो नम्बर प्रश्नको एन्सर अप्सन ए रहेछ है। ल ल उषाजीले हस भन्नुभयो, दीपक यादवजीले ए भन्नुभयो। ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। ल अगाडि बढौँ।
नेपालको पारमाणविक समय स्ट्यान्डर्ड हेर्नु त, स्ट्यान्डर्ड टाइम कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? सगरमाथा, गौरीशङ्कर, अन्नपूर्ण र मनास्लु भनेको छ। यसको सही एन्सर अप्सन बी हो, गौरीशङ्कर हिमाल दोलखा जिल्लामा छ है, दोलखा जिल्लामा अवस्थित, दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाल हो। जिल्लामा है, जिल्लामा अवस्थित, जिल्लामा अवस्थित गौरीशङ्कर हिमाल कति त 85 कति, 85 कति 15 है, 85 15 मिनटको उसमा छ। यसमा 2000 कति विक्रम सम्वत कति 2000 है, 2000 कति 42 वैशाखको कति गते साथीहरू, वैशाखको 1 गते के त निर्धारण गरिएको थियो यो चाहिँ समय है साथीहरू। छिटो 5 कति त, ल नमस्कार गुरु भन्नुभयो, नमस्कार है साथीहरू, यो याद गर्नुहोला साथीहरू। गौरीशङ्कर हिमाल ए सरी 85 86 है, यसमा 86 कति त 86 15 है, 85 लेखियो, 86 15 हो, 86 15, 86 15 भनेर लेखौँ, 86 15, 86 डिग्री 15 मिनट है पूर्वी अक्षांश अवस्थित कति 2042 वैशाख 1 गते के थियो त यसको निर्धारण गरिएको थियो है। ल यसको छिटो भन्यो भने जीएमटी अनुसार छिटो भन्यो भने कहिलेकाहीँ जीएमटी अनुसार छिटो भनेको 5 घन्टा, 5 घन्टा है, 5 घन्टा 45 मिनट के छ त, 45 मिनट के छ छिटो छ है साथीहरू, यो पनि सोधिन सक्छ। ल यति जाने पुग्यो, अप्सन बी is correct. अब पाँचौं नम्बर प्रश्नमा अगाडि बढौँ। वातावरणीय संरक्षणमा प्रयोग हुने CITES महासन्धि कुन मुख्य विषय क्षेत्रसँग सम्बन्धित छ? ओजन तह संरक्षण, दुर्लभ तथा सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रणमा, घातक फोहोरको के त ओसार पसार नियन्त्रणमा, जलवायु परिवर्तन नियन्त्रणमा। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। हेर्नुहोस् त यो CITES को भनेको दुर्लभ वन्यजन्तु के त तथा सङ्कट के त वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण हो। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ छैटौँ नम्बर प्रश्नमा है। नेपालको प्राचीन तथा मध्यकालीन इतिहास सम्बन्धमा दिएका कथनहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। आईमा लिच्छवीकालमा गाउँ स्तरको प्रशासनिक इकाइलाई ग्राम र त्यसका प्रमुखलाई ग्रामणी भनिन्थ्यो। हेर्नुहोस् त, अब नेपालमा कागजी नोटको प्रचलन राजा त्रिभुवनको शासनकालमा सुरु भएको हो भनेको छ। अर्को भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा चलाउने राजा जयप्रकाश मल्ल हुन् भनेको छ। हेर्नुहोस् त, अब यसमा माथि दिएका कथनहरूका आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ABCD अनुसार साथीहरूले ल अप्सन लामो भएको भन्नुभयो है, अप्सन लामो भएको त हुन सक्छ कहिलेकाहीँ है, नहुन पनि सक्छ है साथीहरू, त्यसरी चाहिँ भन्न पाइएन, कहिलेकाहीँ चाहिँ मिल्छ है। ल अब यसको हेर्नुहोस् त साथीहरू, यसको भनेको यो खासमा हेर्नुहोस् त फर्स्टमा के गर्न सकियो भने यो लिच्छवीकालमा स्तर तथा प्रशासनिक एकाइलाई के भनिन्थ्यो? ग्राम भनिन्थ्यो, ठिक छ, यो ग्राम भनिन्थ्यो, यसको ठिक छ। नेपालमा कागजी नोटको 2002 हेर्नु त विक्रम सम्वत, हेर्नुहोस् त विक्रम सम्वत 2000 कति 2002 असोजको 1 गते है, असोज 1 गते के त त्रिभुवनको पालामा है, त्रिभुवनको पालामा ठिक छ, त्रिभुवनको पालामा कति जुद्ध शमशेर प्रधानमन्त्री प्रम को थिए त्यतिखेर? प्रम के त जुद्ध शमशेर, जुद्ध के थिए त जुद्ध शमशेर थिए, शमशेर है, शमशेरको पालामा जुद्ध शमशेर थिए त्यतिखेर। अब अर्को हेर्नुहोस् त भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा भनेको यो बिस्केट जात्रा चलाउने चाहिँ हेर्नुहोस् त जगज्योति मल्ल हो। यो बिस्केट जात्रा भनेको चाहिँ के त जगज्योति है, जगज्योति ज्योति जगज्योति मल्ल हो, खासमा मल्ल हो, जगज्योति मल्लले चलाएको। यो जयप्रकाश मल्लले चाहिँ के त कुमारी जात्रा भन्छ क्या, कुमारी के त कुमारीमा रथ कुमारी जात्रा है, जात्रा चलाएको खासमा यो यसले, यो चाहिँ गलत छ, यो चाहिँ गलत छ भनेको option B is a correct. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई ल लामो अप्सन नै साथ दिन्छ है, ल त्यस्तो चाहिँ नभन्नु न है, ल लामो अप्सनले पनि आउँछ कहिलेकाहीँ, नआउन पनि सक्छ नि त साउथजी है। ल ल अगाडि बढौँ, अप्सन बी रहेछ 6 नम्बरको। ल अगाडि बढौँ है त। त्यसो भए सातौँ नम्बर प्रश्नमा नेपालको इतिहासमा दास प्रथाको अनौपचारिक उन्मूलन श्री तीनचन्द्र शमशेरले कहिले गरेका थिए? 2000 हेर्नु त विक्रम सम्वत 1981, अर्को विक्रम सम्वत 1990, अर्को विक्रम सम्वत 2007, अर्को विक्रम सम्वत 2015 भनेको छ है साथीहरू। यसको भन्नुहोस् त दास प्रथाको अन्त्य कहिले भएको थियो भनेर आउँछ क्वेसनमा है। दास प्रथाको अन्त्य हेर्नुहोस् त साथीहरू, यो option A is a correct. 1981, 1900 कति विक्रम सम्वत 1981 है, 1981 81 वैशाखको कति गते साथीहरू? वैशाखको 1 गते है, वैशाखको 1 गते। त्यसमा प्रमुख को थिए त्यतिखेर? चन्द्र शमशेर है, चन्द्र के त शमशेर थिए, शमशेर है, चन्द्र शमशेर थिए साथीहरू। यति कुरो विचार गरौँ। अप्सन ए चाहिँ करेक्टै छ, सातौं नम्बर प्रश्नको अप्सन ए है त। लजिक। ल अगाडि बढौँ त्यसो भए है। ल आठौं नम्बर प्रश्न, काठमाडौँ उपत्यकाका ऐतिहासिक पर्व जात्रा र तिनका के त संस्थापक र सुरुवात गर्ने राजा भनेको छ। अब साथीहरूले एबिसिडी अनुसार यसको करेक्ट अप्सन छुट्याउनुहोस् त। पर्व भनेको छ, यतापट्टि सुरुवात गर्ने राजा, कुमारी जात्रा, इन्द्र जात्रा, हेर्नुहोस् त, कार्तिक नाच, बिस्केट जात्रा। अरू अघि नै आइसक्यो एउटा, हेर्नुहोस् त, बिस्केट जात्रा भनेको छ। यो बिस्केट जात्रा भनेको जगज्योति मल्ल, अन्त काहीँ नहेर्ने, डीको 3 हेर्ने, डीको 3 भएको यहाँ मात्रै छ, यसमा छ त छैन। यो पनि क्रस, यो पनि क्रस, यो पनि क्रस गर्ने साथीहरू। अप्सन के रहेछ? ए चाहिँ के रहेछ साथीहरू? हेर्नुहोस् त, अप्सन ए नै करेक्ट रहेछ। त्यसो भए कुमारी जात्रा भनेको हेर्नुहोस् त जयप्रकाश मल्ल, कुमारी जात्रा अघि भनिसकेको थियो। इन्द्र जात्रा भनेको धेरै जात्राहरूका राजा भनेको गुराकानदेव, यसलाई लक्ष्मीकान्तदेव पनि भनिन्छ। कार्तिक नाच भनेको के त? सिद्धि नरसिंह मल्ल हो। Option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूको ले सुधार्नु होला। आठौं नम्बर प्रश्नको अप्सन ए है। धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले 1977 असारको 25 गते भन्नुभयो है, सती प्रथाको एकदमै करेक्ट है साथीहरू। ल चन्द्र शमशेरकै पालामा भएको थियो, त्यतिखेर मकै पर्व पनि घटाएको थियो कृष्णलाल अधिकारीको पालामा, त्यो पनि याद गर्नुहोस् है। ल अगाडि बढौँ 9 नम्बर प्रश्नमा, थारू समुदायमा विवाहको कुराकानी छिन्ने, हेर्नु त, छिन्ने वा पक्का गर्ने परम्परा रीतलाई के भनिन्छ? पक्की पोकी, अर्को पक्का पार्ती भनिन्छ, बार्ती भनिन्छ, कुम्बी, अर्को सङ्घाई भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोला, जस्तै शिक्षक सेवा आयोगको मावि, प्रावि र के त निमाविको ग्रुपहरूमा लगायत है, शिक्षक सेवा लगायत असै इन्सपेक्टर सुरक्षा सेवातर्फ है र के त नासु खरिदारका ग्रुपहरूमा पनि साथीहरूले सेयर गर्नुहोला है त। प्रिटेस्टको चौथो र पाँचौँका ग्रुपहरूमा पनि साथीहरूले सेयर गर्नुहोला र पढाइ सेवामा साथीहरू प्रिटेस्ट अन्तर्गत है लोकसेवाका आयोगका कक्षाहरू धमाधम रूपमा अनलाइन माध्यमबाट चलिरहेछन्। साथीहरूले के गर्नुहोला? सेयर गरेर आफ्नो वालमा राख्नुहोला र चाँडै सम्पर्क गर्नुहोला है पढाइ सेवामा भन्दै अगाडि बढौँ। हेर्नुहोस् त, थारू समुदायको कुरा छिन्ने वा पक्का गर्ने भनेको पक्का वार्ता हो, वार्ती हो। Option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ। ल option B is a correct है, पक्का वार्ती हो अप्सन बी। अब 10औं नम्बर प्रश्नमा काठमाडौँ उपत्यकाका 7वटा सांस्कृतिक र स्मारक क्षेत्रहरूलाई युनेस्कोले कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो भनेको छ नि त। 7वटालाई 1989, अर्को हेर्नुहोस् त अर्को 79 भनेको छ, अर्को 1994 है, अर्को कति 1997, अर्को के त 2000 भनेको छ। यो चाहिँ लुम्बिनी हो, खासमा यसलाई चाहिँ लुम्बिनी हो, लुम्बिनीलाई हो, लुम्बिनी है, लुम्बिनीलाई हो, यो लुम्बिनीलाई हो साथीहरू। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई हो, चितवन है, चितवन राष्ट्रिय निकुञ्जलाई हो। अब यसले भनेको छ हेर्नुहोस् त काठमाडौँको भनेको छ, काठमाडौँको भनेको के त अप्सन एमा छ, अप्सन ए भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई के गर्नु होला? सुधार गर्नुहोला है। अप्सन ए 1900 अप्सन एमा हो, 10 नम्बरको प्रश्न अप्सन ए है त। ल अगाडि बढौँ, त्यसो भए 11 नम्बर प्रश्नमा अगाडि बढौँ। साथीहरूले लोकसेवा आयोग अन्तर्गत शिक्षक सेवा है, शिक्षक सेवा लगायत खरिदार, नासु र शाखा अधिकृतको 2083 को लागि नयाँ अनलाइन कक्षा है, पढाइ सेवामा तयारी गर्नको लागि नयाँ अनलाइन कक्षा आइरहेछ। साथीहरूले पढाइ सेवामा 97 हेर्नुहोस् त 67 48 71 15मा कल एन्ड वाट्सएप गर्नुहोला है त। धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर पनि गर्नुहोला है। ल आफ्नो वालमा पनि पोस्ट्याउनु होला है त, पोस्ट गर्नुहोला भन्दै अगाडि बढौँ है क्वेसनमा। ल दाबी हेर्नुहोस् त, एकतिर नेपाल राष्ट्र ब्याङ्कले बजारमा मूल्य स्थिरता र वित्तीय सन्तुलन कायम राख्न वार्षिक रूपमा मौद्रिक नीति जारी गरेको छ, गर्दछ भनेको छ। कारण मौद्रिक नीतिले बजारमा मुद्रा प्राय हेर्नुहोस् त ब्याजदर र ब्याङ्किङ कर्जाको प्रवाहलाई नियन्त्रण र नियमन गर्छ भनेको छ। अब एबिसिडी अनुसार कथन ठिक छ कि व्याख्या गर्छ कि गर्दैन, गलत छ भनेको छ।
अप्सन ABCD अनुसार साथीहरूले यसलाई करेक्ट भन्नुहोला है। ल ल यसको भन्नुहोस् त साथीहरू के हुन्छ। ल हेर्नुहोस् त, यसमा भनेको छ हामीलाई, हेर्नु त यो कथन नेपाल राष्ट्र ब्याङ्कले है दुवै, यो पनि सही छ, यो पनि सही छ, दुईटै सही छन्। बजारमा यो पनि गर्छ, यसले ब्याङ्किङ ब्याज दर पनि बढाउँछ भनेको ए र आर भनेको दुवै सही छन्, तर आरले के त ए को व्याख्या गर्दछ भनेको अप्सन बीमा, एले बीको व्याख्या गर्दछ भने चाहिँ अप्सन बीमा चाहिँ के छ त करेक्ट छ भने अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल 12औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको आर्थिक विकास र आयोजना सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रमसम्म 2013 सालमा पहिलो पञ्चवर्षीय योजनाबाट भएको हो भनेको छ। अर्को बीमा हेर्नुहोस् त, अर्को आइआईमा नेपालमा सर्वप्रथम मूल्य अभिवृद्धि कर भ्याट विक्रमसम्म 2054 मङ्सिर 1 गतेदेखि लागू गरिएको हो। अर्को थर्डमा नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना कति 500 किलोवाट रहेको हो। ठिक छ एकदमै है। चन्द्रज्योति, यसलाई फर्पिङलाई चन्द्रज्योति पनि भनिन्छ साथीहरू। अब यसको करेक्ट अप्सन के होला साथीहरू? यो तिनटै सही छन्, यो पनि सही छ, यो पनि सही छ। 2013 सालबाटै सुरु भएको नेपाल मूल्य अभिवृद्धि कर 2054 मङ्सिर 1 गतेबाटै लागू भएको फर्पिङ जलविद्युत आयोजना भनेको चन्द्र शमशेरले ल्याएको है। चन्द्र शमशेरले ल्याएको, चन्द्र शमशेरले, त्यही भएर यसको उपनाम पनि के राखेको छ? उपनाम भनेको चन्द्रज्योति राखिएको छ है। चन्द्र के त चन्द्रज्योति, चन्द्रज्योति कहिले ल्याएको थियो त हेर्नुहोस् त, चन्द्रज्योति 2000 हेर्नुहोस् त 2068 है, 1968 सरी 1968 कति त जेठको कति 9 गते हो खासमा है। फर्पिङ जलविद्युत आयोजना 500 मेगावाट हो है साथीहरू। यति कुरो विचार गरौँ। अप्सन के रहेछ त्यसो भए? यो पनि सही रहेछ भने option D is a correct, option D भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सुधार गर्नुहोला। ल 13औं नम्बर प्रश्नमा गऱ्यो, नेपालमा केन्द्रीय ब्याङ्कलाई रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो हेर्नुहोस् त, 1994 कार्तिक 30 गते, 2012 वैशाख 14 गते, 2022 माघ 10 गते, 2024 पौषको 27 गते। ABCD अनुसार साथीहरू 13औं नम्बर प्रश्नको एन्सर भन्नुहोस् त। ल नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो साथीहरू? 1994 कार्तिकको 30 गते, त्यसै गरी 2012 वैशाख 14 गते, 2022 माघको 10 गते, 2024 पौषको 27 गते। ल 13 नम्बरको एन्सर साथीहरूले लेख्नुहोस् कमेन्टमा। ल चाँडोभन्दा चाँडो साथीहरूले कमेन्टमा लेख्नुहोला र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरेर आफ्नो फेसबुक वालमा सहित है पोस्ट गर्नुहोला र पछि भेटियोस् है। सुरक्षित साथ राख्नको लागि साथीहरूले त्यसो गर्न पाइयो। ल अगाडि बढौँ त, त्यसको एन्सर के होला साथीहरू हेर्नुहोस् त, नेपाल केन्द्रीय ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? अप्सन बी भन्नुभयो, एकदमै करेक्ट। 2012 वैशाखको 14 गते, 2012 वैशाखको 14 गते भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई चेक गर्नुहोला है। ल ल अगाडि बढौँ साथीहरू। 14 नम्बर, नेपाल ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण अनुसार घ वर्गमा पर्ने वित्तीय संस्थालाई के भनिन्छ भनिन्छ? वाणिज्य ब्याङ्क कमा, हेर्नुहोस् है, यो वाणिज्य ब्याङ्क कमा पर्छ क वर्गमा, यो विकास ब्याङ्क खमा पर्छ है, विकास ब्याङ्क खमा पर्छ, यो वित्त कम्पनी गमा पर्छ हो साथीहरू, यो लघु वित्त भनेको घमा पर्छ, लघु वित्त भनेको घमा पर्छ। Option D is a correct, option D भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले 14 नम्बरको अप्सन डी, अरू साथीहरूले करेक्सन गर्नुहोला है। 15 नम्बर प्रश्नतिर अगाडि बढौँ साथीहरू। नेपाल सरकारको 100% स्वदेशी लगानीमा निर्मित राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित छ? कास्की, दोलखा, हेर्नुहोस् त सोलुखुम्बु र सङ्खुवासभा भनेको छ। यसको अप्सन हेर्नुहोस् त, माथिल्लो तामाकोशी भनेको दोलखा जिल्लामा अवस्थित छ साथीहरू। Option B is a correct, option B is a correct है त साथीहरू। ल कतै कतै त्यति दिएको छ, तर 2012 सालमै के त अवधारणा आएर ऐन आएको त्यतिखेरै बनेको हो खासमा है। 2013 साल राखेको छ त्यहाँ, अब त्यसको ऐन चाहिँ 2012 सालमा आएको थियो। अब साबुनजी नझुकिनु होला है त। ल 2012 हो, ऐन चाहिँ 2012मा आएर अनि प्रमाणित भएर 13मा गरेको, खासमा 2012लाई नै मान्यता दिएको छ है। ल अब हेर्नुहोस् त अप्सन 15को अप्सन बी दोलखा जिल्लामा अवस्थित है। 16मा नेपालको वर्तमान संविधान अनुसार नागरिकका मौलिक हक सम्बन्धी दिएका भनाइहरू अध्ययन गर्नुहोस् भनेको नेपालको संविधानमा भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, ठिक छ है। धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ, ठिक छ साथीहरू। सम्पत्तिको हक नेपालको, हेर्नु त, नेपालको संविधानमा मौलिक हकका रूपमा राखिएको छैन भनेको छ। सम्पत्तिको हक हेर्नु त राखिएको छ नि त है, यसमा गलत भयो। माथि दिएका भनाइहरूको आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। 1 र 2 सही भनेको छ, अरू गलत भनेको छ। अप्सन ए मै छ, अप्सन ए भन्ने चाहिँ साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल ल अगाडि बढौँ, अगाडि बढौँ 17औं नम्बर प्रश्नमा। अब हेर्नुहोस् त, नेपालको संविधानमा भाग र तीनमा हेर्नुहोस् त रहेका संवैधानिक निकायहरू बीच जोडा मिलाई सही कोड छनौट गर्नुहोस् भनेको छ। संवैधानिक निकाय अर्को संविधानको भाग भनेको अख्तियार अदुवा भनेको छ। हेर्नुहोस् त कतिमा पर्छ भनेको छ। महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग भनेको छ। उतापट्टि भाग दिएको छ साथीहरू 1 2 हेर्नुहोस् त, अदुवा भनेको महालेखा परीक्षक अनि के त लोकसेवा आयोग भनेको छ। अब साथीहरूले अमलोनी रा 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 भनेर याद गर्नुभएको होला नि त, अमलोनी रा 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 है, त्यसरी याद गर्नुभएको होला। अब यसको अप्सनमा हेर्नुहोस् त के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको कतिमा 21मा पर्छ हो। त्यसो भए हेर्नुहोस् त महालेखा परीक्षण भनेको कतिमा त भाग 22मा पर्छ। लोकसेवा आयोगको भनेको चाहिँ अप्सन केमा त 24मा, भाग 24मा पर्छ। निर्वाचन आयोग भनेको भाग 23मा पर्छ। अप्सन केमा छ साथीहरू? अप्सन एमै छ साथीहरू, यो हेर्नुहोला है। ल अप्सन ए नै करेक्ट छ। धारा 25 भन्नु हो, एकदमै सही, सम्पत्तिको हक है। धारा 27मा सूचनाको हक, धारा कति 38मा के त महिला सम्बन्धी हक, धारा 39मा बालबालिका सम्बन्धी हक भन्ने, त्यसरी फ्याट फ्याट हान्ने। ल ल है त, शिक्षा सम्बन्धी हक भन्नुभयो, शिक्षा सम्बन्धी हक चाहिँ हाम्रो कति 31मा छ है, त्यसरी याद गर्नु। ल अगाडि बढौँ। नेपालको संविधान अनुसार संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। प्रतिनिधि सभाको सभामुख, प्रधानमन्त्री, न्यायाधीश, हेर्नु त प्रधान न्यायाधीश, अर्को राष्ट्रिय सभाको अध्यक्ष भनेको छ। यसको साथीहरू हेर्नुहोस् त संविधान के त संवैधानिक परिषदको अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ। Option B is a correct. यसको 18औं नम्बर प्रश्नको अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरेर है सुरक्षित साथ राख्नुहोला है त। त्यसो भए अगाडि बढौँ। ल 19 नम्बर प्रश्नमा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले कति कति महिनामा आफ्नो कार्यालयसँग सम्बन्धित सूचना स्वतः प्रकाशन गर्नुपर्दछ? एमा एक एक वर्ष, एक प्रत्येक एक एक महिनामा, प्रत्येक 3-3 महिनामा, अर्को प्रत्येक 6-6 महिनामा, अर्को एक वर्षको एक पटक भनेको छ। हेर्नुहोस् त निजामती 2000 सूचनाको हक सम्बन्धी 2064 अनुसार सार्वजनिक निकायले कति कति महिनामा आफ्नो कार्यालय सम्बन्धी सूचना स्वतः प्रकाशन गर्नुपर्दछ भनेको छ। खासमा यसको अप्सन साथीहरूले भन्नुहोस् त 3-3 वर्षमा 3-3 महिनाको फरकमा हो है, 3-3 महिनाको फरकमा हुन्छ। Option B is correct. अरू साथीहरूले सुधार्नु होला। 20औं नम्बर प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार एउटा गाउँपालिकामा कति कम्तीमा कतिवटा हुनुपर्ने कानुनी मापदण्ड छ? 5वटा, 6वटा, 9वटा र 11वटा। ल यो चाहिँ साथीहरूलाई धेरै नै सोध्छ। ल है यसको भन्नुहोस् त है। ल खुसी लागेको छ तपाईँलाई, धन्यवाद धेरै धेरै है मनमतीजी, साउजी है। ल अप्सन बी भन्नुभयो है, अप्सन बी भन्नुभयो। स्थानीय तह 2074 अनुसार एउटा गाउँपालिकामा कम्तीमा कतिवटा हुनुपर्दछ भनेको छ। कम्तीमा हेर्नुहोस् त कतिवटा वडा भए चाहिँ गाउँपालिका कम्तीमा वडा भए 5वटा वडा भयो भने चाहिँ हुन्छ। अप्सन ए नै करेक्ट छ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सुधार्नु होला। र 21औं सङ्गठित संस्था अन्तर्गत है साथीहरू, सङ्गठित संस्था अन्तर्गत प्रिटेस्ट विशेष अनलाइन कक्षा पढाइ सेवामा है धमाधम रूपमा चलिरहेछ। पहिलो भर्ना गर्ने 100 जनालाई मात्र है के त मान्य हुनेछ। यो अफरमा छ। चौथो तहको लागि 1000 रुपियाँ र पाँचौँ तहको के त 1500 छ। चौथो र पाँचौँ एकमुष्टमा गर्दाखेरि के छ साथीहरू 1500 छ है, दुईटै एकमुष्टमा गर्दा फाइदा भयो है। ल अब अगाडि बढौँ है साथीहरूले 97 67 48 के त 71 15मा कल एन्ड वाट्सएप गर्नुहोला है। ल अधिक्रम 21 हुनुपर्छ सर भन्नुभयो, एकदमै सही छ तपाईँले पढ्नु भएको है। ल अब संयुक्त राष्ट्रसङ्घ युएन सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस्। हेर्नु त, संयुक्त राष्ट्रसङ्घको बडापत्र युएन चार्टरमा 19 अध्याय 111 धारा रहेका छन्, एकदम ठिक छ। 1945मा स्थापना भएको अक्टोबर 24मा। नेपाल सन् 1950मा संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य के त बनेको थियो भनेको छ। यसमा संयुक्त राष्ट्रसङ्घको यो बनेको 1955मा हो, खासमा यो गलत भयो। अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 10वटा स्थायी सदस्य राष्ट्र छन् भनेको छ। यो पनि के भयो त साथीहरू, 10वटा के त स्थायी सदस्य राष्ट्र छन् त यसमा? छैनन्। 10वटा स्थायी होइन, 5वटा स्थायी, 5 स्थायी, 5 स्थायी। यो चाहिँ 1900 कति हो त? 1955मा हो साथीहरू, यो 1955मा हो। 5 स्थायी, 10 के त अस्थायी हुन्, अस्थायी, अस्थायी है, अस्थायी हुन्। अब यो पनि गलत छ भने अप्सन के मात्रै ठिक छ? कथन बी। हेर्नुहोस् त, कथन आई मात्रै सही छ भने option B is a correct. Option B भन्ने साथीहरूको मिलेको छ है। रञ्जनाजी भर्खर आउनुभयो, झुल्किनुभयो है। ल अगाडि बढौँ अब। ल अब 22औं नम्बर प्रश्नमा, ल संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत एजेन्सी र तिनका मुख्यालय रहेका सहरहरूबीच जोडा मिलाई सही, हेर्नु त, सही कोड छनौट गर्नुहोस् भनेको। यतापट्टि विशिष्टीकृत के त एजेन्सी, उता मुख्यालय अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको छ, यता विश्व पर्यटन सङ्गठन, अर्को के त संयुक्त राष्ट्र सङ्घीय बालकोष, अर्को संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र तथा सांस्कृतिक सङ्गठन भनेको छ, अर्को पेरिसको फ्रान्स, वासिङटन डिसी, यतापट्टि मुख्यालय म्याड्रिड, स्पेन, न्युयोर्क भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् त। ल हेर्नुहोस् त, यसको अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको मुद्रा धेरै पैसा हुन्छ, धेरै पैसा भएको ठाउँमा हामी कहाँ जाने त साथीहरू? धेरै पैसा हुन्छ वासिङटन डिसीतिर जाने। धेरै पैसा फल्ने त वासिङटन डिसी अमेरिका हो नि त, यसरी याद गर्ने। धेरै पैसा हुन्छ अमेरिकातिर जाने। अमेरिका गइसकेपछि साथीहरू हेर्नुहोस् त, अब पर्यटनहरू सङ्गठन हुन्छ धेरै, पर्यटन सङ्गठन धेरै आउँछ, स्पेनतिर जाने है। पर्यटन धेरै हुन्छ नि त, स्पेनतिर जाने, धेरै खेलमा स्पेनतिर जाने। अब हेर्नुहोस् त, अब हामीले यसमा बालकोष जाने, बालकोष भनेको कहाँ जाने त? अमेरिकै जाने। बालकोष धेरै हुन्छ, अमेरिकातिर जाने। संयुक्त राष्ट्र सङ्घ शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक भनेको कहाँ जाने त साथीहरू? फ्रान्सको पेरिसमा जाने, पेरिसतिर जाने। अप्सन एमा करेक्ट छ, अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सुधार गर्नुहोला है। ल अगाडि बढौँ 23 नम्बर प्रश्नमा। अब ल अब 23औं नम्बर प्रश्नमा हेर्नुहोस् है, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास। हेर्नु त, बिमस्टेकको स्थापना कहिले भएको थियो? 2085 डिसेम्बर 8, यो सार्कको भइहाल्यो। 1997 जुन 6, अर्को हेर्नुहोस् त 1947 अगस्त 8, 1900 कति 95 जनवरी 1 भनेको छ है। साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोस् त। बिमस्टेकको स्थापना बिस्टा इसी भनेको हेर्नुहोस् त 1900 कति 97 जुन 6 है। जुन 6 भनेपछि जुन लाग्छ कहाँ त? बिमस्टेकको है, बीमा लगेर जुन लाउने, बीमा लगेर जुन लाउने बिमस्टेकमा जुन कति 6मा, 1997 जुन के त 6मा है। बिमस्टेकको स्थापना सार्कको 1985 डिसेम्बर 8मा, 1980मा चाहिँ अवधारणा आएको थियो सार्कको है। ल 24औं नेपाल र भारतबीच सन् 1950को शान्ति तथा मैत्री सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर, पद्म शमशेर, मातृका प्रसाद कोइराला, जङ्गबहादुर राणा। हेर्नुहोस् त, मैत्री शान्ति तथा मैत्री सन्धिमा 2000 कति नेपाल र भारत बीचमा 1950मा कसले चाहिँ हस्ताक्षर गरेका थिए भन्नु साथीहरू? मोहन शमशेर है, अन्तिम राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री है, अन्तिम के त, अन्तिम के त, अन्तिम राणा प्रधानमन्त्री, राणा के त प्रधानमन्त्री है, प्रमले गरेका थिए है साथीहरू। ल मोहन शमशेरले गरेका थिए है त। शान्ति तथा मैत्री सन्धिमा नेपालको तर्फबाट मोहन शमशेरले गरेका थिए। अप्सन ए नै सही छ, अरू गलत छन्। ल 25औं नम्बर प्रश्नमा जाउँ। ल है, नामै थाहा छैन साथीहरूलाई, मेरो नाम चाहिँ राजेश ढकाल है त है साथीहरू। ल अब अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा जलवायु परिवर्तन सम्बन्धी सर्वोच्च सम्मेलन कोपको पुरा रूप के हो भनेको छ? काउन्सिल अफ के त प्लानेट, अर्को कन्फरेन्स अफ the के त पार्टिज, अर्को के त कमिटेड अफ पोल्युसन, अर्को कोलाक्चेन्स अफ के त पार्टसेन्स भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनुहोस् त। कन्फिडेन्स अफ के त पार्टेन्स भनेको छ। Option B is a correct है। ल, option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले हेर्नु होला है को को कुराहरू। ल, बी। अब 26औं नम्बर प्रश्नमा विज्ञान तथा जनस्वास्थ्य सम्बन्धी दिएका भनाइहरू विचार गर्नुहोस्। प्रकाशको गति हावा वा शून्य माध्यममा करिब 3 इन्टु 10को पावर 8 हुन्छ है। 3 इन्टु 10को पावर 8 हेर्नुहोस् त मिटर प्रति सेकेन्डमा हुन्छ भनेको छ। डेङ्गु रोग एसिड एन्जिप्लाइटिस हेर्नु त जातको लामखुट्टेको टोकाइबाट सर्छ भनेको छ। मानव शरीरको सबैभन्दा ठुलो हड्डी रेडियस के त रेडियस भनिन्छ। माथि दिएका भनाइहरूका आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। ल, अब यसको करेक्ट अप्सन भन्नु त साथीहरू के हुन्छ? ल, साथीहरूको कमेन्ट आइरहेछ है। ल, यसको करेक्ट अप्सन भन्नु पर्यो साथीहरूले। सबैभन्दा बलियो हड्डी भनेको यो चाहिँ फिमर हो खासमा है। फिमर भनेको तिघ्राको फिमर है, फिमर हो, यो तिघ्राको हड्डी हो खासमा, यो गलत भइहाल्यो। अर्को लामखुट्टे जातको टोकाइले भनेपछि छ हेर्नु त, यो डेङ्गु भनेको ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, दुइटै भनेको अप्सन केमा छ हेर्नुहोस् त, 3 गलत भनेपछि अप्सन बीमा छ, अप्सन बी चाहिँ सही छ, अरू चाहिँ के छन् त गलत छन् है। अप्सन बी चाहिँ सही हो। ल सरी, ल 27औं नम्बर प्रश्नमा कम्प्युटर नेटवर्क र बैंकिङ प्रणाली प्रयोगकर्ताको सुरक्षा तथा पहिचानका लागि प्रयोग गरिने ओटिपी को पूर्ण रूप हेर्नु त फुल फर्म के हो भनेको one time password, one time pin, official हेर्नु त टेम्पोररी के त पासवर्ड, अर्को अनलाइन ट्रान्सफर के त प्रोटोकल भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको के त करेक्सन गर्नुहोला। ल ल यसको भन्नु त साथीहरू, ल हेर्नुहोस् त यसको ओटिपी को फुल फर्म भनेको वान टाइम पासवर्ड हो खासमा, one time password option A नै हो। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले है करेक्सन गर्नुहोला। ल 28औं नम्बर प्रश्नको सूर्यबाट हेर्नु त आउने अवशित कि त कणहरू चार्ज पार्टिकल्स वायुमण्डलका ग्यासहरूसँग ठोकिँदा ध्रुवीय क्षेत्रको आकाशमा देखिने हरियो, रातो र बैजनी रङको अद्भुत प्रकाशको परिघटना ध्रुवीय ज्योति वायुमण्डलको कुन सतहमा घटित हुन्छ? अर्को टेपोस्फियर, अर्को के त स्ट्रोस्फियर, अर्को मेसोस्फियर, अर्को थर्मोस्फियर। हेर्नु त थर्मोस्फियर भनेको छ। ल थर्मोस्फियर हो कि के हो साथीहरू? एबिसिडी अनुसार साथीहरूले यसलाई करेक्ट अप्सन छुट्याउनु होला। ल यसको करेक्ट अप्सन चाहिँ के हो त साथीहरू? थर्मोस्फियर हो, थर्मोस्फियर भनेको छ। ल thermosphere is a correct option D चाहिँ 28 नम्बरको प्रश्न एन्सर भयो साथीहरू। 29 नम्बर प्रश्नमा जाउँ। चर्चित आर्टिफिसियल हेर्नु त आर्टिफिसियल इन्टेलिजेन्स एआई प्लेटफर्म हेर्नु त जिमिनी पूर्व नाम ब्रान्ड कुन प्रविधि कम्पनीले विकास गरेको हो? माइक्रोसफ्ट, गुगल, अर्को ओपन एआई, अर्को मेटा भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनुहोस् त। ल मेटा त हुँदै होइन, यो ओपन एआईले पनि हुँदै होइन, अर्को माइक्रोसफ्टले पनि हुँदै होइन, भनेपछि केले हो त यसको के त जिमिनी भनेको गुगलले ल्याएको हो। खासमा अप्सन बी चाहिँ करेक्ट रहेछ। अप्सन बी भन्ने साथीहरूको मिलेको छ 29 नम्बरको। अरू साथीहरूले यसलाई सच्याउनु होला र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरेर आफ्नो वालमा पनि के त पोस्ट गर्नुहोला र पछि के त सुरक्षित साथ भेट्न सकिन्छ है साथीहरू। ल अगाडि बढौँ। त्यसो भए 30औं नम्बर प्रश्नमा अगाडि बढौँ। विश्व हेर्नु त स्वास्थ्य सङ्गठन WHO को स्थापना दिवसको सम्झनामा प्रत्येक वर्ष कुन दिनलाई विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ डे को रूपमा मनाइन्छ? हेर्नुहोस् त मार्च 24, अप्रिल 7, मे 31, अर्को डिसेम्बर 1। हेर्नुहोस् त WHO ले स्थापनाको सम्झना प्रत्येक वर्ष विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ साथीहरू भन्दाखेरि अप्रिलको 7मा हो। April 7, option B is a correct. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सुधार्नु होला। अब 31औं नम्बर प्रश्नमा साथीहरूले खरिदार नासु सुब्बा तथा सहायक चौथो एवं पाँचौंको अनलाइन कक्षा 2083 को भ्याकेन्सी आउन लागेको छ साथीहरू। एकदम द्रुत रूपमा अगाडि बढिरहेछ, कक्षाहरू सञ्चालन भइरहेछ पढाइ सेवामा।
साथीहरूले यो तल दिएको नम्बर 9767487115मा कल एन्ड वाट्सएप गर्नुहोला है। धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोला। ल भन्दै अगाडि बढौँ, अगाडि बढौँ है त साथीहरू। 31, सार्वजनिक कार्यालयमा बाहिरबाट प्राप्त हुने पत्रलाई सुरुमा आधिकारिक रूपमा श्रेष्ठता चढाउने कार्यलाई डटडट के भनिन्छ? अर्को हेर्नुहोस् त, चलानी दर्ता, फाइलिङ, अर्को स्वीकृत भनेको छ। यसको करेक्ट अप्सन के होला साथीहरू? हेर्नुहोस् त, बाहिरबाट भनेको छ, बाहिरबाट आएपछि सिधै बाहिरबाट हान्ने दर्ता हो, अरू केही पनि होइन। अरू दर्ता हान्ने, बाहिरबाट आएका कागजलाई पत्रमा सुरु आधिकारिक गर्ने श्रेष्ठता चढाउने भनेको दर्ताले काम गर्छ। अप्सन के त? बी हो है। ल ल है त, अगाडि बढौँ। त्यसो भए 32औं नम्बर प्रश्नमा साथीहरू, 32मा उत्प्रेरणा हेर्नु त, मोटिभेसन, उत्प्रेरणा दिवारक सिद्धान्त टु फ्याक्टर थ्योरीका प्रतिपादक को हुन् भनेको छ। अब्राहम मास्लो, अर्को फ्रेडरिक के त हर्जबर्ग, अर्को डगलस के त मैकग्रेगर, अर्को एटलर के त मेयो भनेको छ। अप्सन एबिसिडी अनुसार साथीहरूले हेर्नु त, उत्प्रेरणाको दिवारक सिद्धान्त भनेको फ्रेडरिक के त हर्जबर्गले ल्याएको थियो। Option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले सच्याउनु होला। 32 नम्बरको। 33 नम्बरमा जाउँ। नागरिकलाई सार्वजनिक सेवा प्रवाहको समय लाग्ने दस्तुर, आवश्यक कागजात र जिम्मेवारी अधिकारबारे जानकारी दिने बोर्डलाई डडडट भनिन्छ। सूचना बोर्ड, नागरिक बडापत्र, विज्ञापन बोर्ड, होर्डिङ बोर्ड भनेको छ। अप्सन एबिसी हेर्नु त, नागरिकलाई सार्वजनिक प्रवाहको समय लाग्ने दस्तुर, आवश्यक कागजात र जिम्मेवारी अधिकार भनेको नागरिक बडापत्रले गर्छ। Option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले सुधार्नु होला है। 34औं नम्बर प्रश्नमा निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीले सम्पूर्ण सेवा अवधिभरमा बढीमा कति अवधिसम्म असाधारण बिदा पाउन सक्छन्? 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 5 वर्ष। एबिसिडी अनुसार साथीहरूले यसलाई करेक्ट भन्नुहोस् त साथीहरू। यो असाधारण बिदा हेर्नु त, बढीमा हेर्नुहोस् त, असाधारण बिदा भनेको 3 वर्ष हुन्छ है। 2049को निजामती ऐनले तोकेको छ है साथीहरू। ल, Option C is a correct 34को। 35 number प्रश्नमा अगाडि बढौँ। प्रशासनिक निर्णय प्रक्रियामा तल्लो तहका कर्मचारीले तथ्य र कानुनमा आधारित पेश गरी माथिल्लो अधिकारी समक्ष पेश गर्ने लिखित रायलाई डटडट भनिन्छ। निर्णय, टिप्पणी, प्रतिवेदन, परिपत्र। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। यहाँ हेर्नुहोस् त, तल्लो तहबाट कर्मचारीलाई तथ्य भनेको छ। तथ्य कानुन भनेपछि टिप्पणी हो। टिप्पणी, option B is a correct है। तथ्य भनेर आएपछि टिप्पणीमा फ्याट्टै हान्ने है साथीहरू, अरू केही नगरे पनि टिप्पणीमै हान्ने। ल अगाडि बढौँ। 36औं नम्बर प्रश्नमा सार्वजनिक संस्था हेर्नु त, संस्थाको मुख्य विशेषता के हो, कुन हो भनेको छ। सरकारी स्वामित्व नियन्त्रण रहनु, जनहित र व्यावसायिकताको सन्तुलन कायम गर्नु, ऐन कानुन बमोजिम स्थापना हुनु, माथिका सबै भनेको छ। अप्सन एबिसिडी हेर्नुहोस् त, अब सार्वजनिक संस्थानको काम सरकारी स्वामित्व नियन्त्रण गर्नु ठिक छ, जनसहयोग स्वामित्व गर्नु यो ठिक छ, ऐन कानुनको बनाउनु ठिक छ। अब यो चाहिँ हाम्रो के त सबै ठिक छन् भनेको अप्सन डी चाहिँ के रहेछ? करेक्ट रहेछ। अप्सन डी भन्ने साथीहरूको मिलेको छ है। ल नेट स्लो भयो होला साथीहरूको, अलि के गर्नु होला है, नेट स्लो हुन सक्छ है। एलिसा मिस त धेरै ट्यालेन्ट हुनुहुन्छ नि त है, अरू साथीहरू पनि धेरै ट्यालेन्ट हुनुहुन्छ नि त, बिस्तारै बिस्तारै आउँदैछ नात्यो। ल 36 नम्बरको अप्सन डी। अब 37औं नम्बर प्रश्नमा नेपालमा सार्वजनिक संस्थाहरूको आर्थिक वित्तीय स्थिति दर्शाउने वार्षिक स्थिति समीक्षा येलो बुक कुन मन्त्रालयले प्रकाशन गर्छ? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, अर्को हेर्नुहोस् त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग भनेको छ। हेर्नुहोस् त येल्लो बुक चाहिँ हामीलाई के कसले येल्लो बुक भनेको अस्ति स्वयं वाग्लेले देखाउनु भएको थियो नि त है, देखाउनु भएको थियो। अर्थ मन्त्रालयले गर्छ, अर्थ मन्त्रालयले गर्ने हो साथीहरू है। यो चाहिँ ल येल्लो बुक चाहिँ अर्थ मन्त्रालयले हो। अप्सन बी is correct 37को। 38 number जाउँ। संस्थागत सुशासन हेर्नुहोस् त ले कुन कुरालाई जोड दिँदैन? कोअपरेटिभ गभर्नेन्सले कुन कुरालाई जोड दिँदैन? पारदर्शिता, जवाफदेहिता, व्यावसायिकता, नैतिकता, अर्को व्यक्तिगत नाफा प्रवर्धन भनेको छ। यो त साथीहरूलाई थाहा छँदैछ। यो पारदर्शिता हुनु पर्यो, जवाफदेहिता, व्यावसायिकता हुनु पर्यो। यो चाहिँ के त व्यक्तिगत हुनु भएन, नाफा हुनु भएन। Option D is a correct. Option D भन्ने साथीहरूको मिलेको छ।
38औं नम्बर प्रश्नको। अब 39 नम्बर प्रश्नतिर हामी अगाडि बढौँ। ल, सार्वजनिक निकायमा गरिने सामाजिक लेखा परीक्षण सोसल अडिटको मुख्य लक्ष्य के हो भनेको छ। वित्तीय हिसाब किताबको गणितीय शुद्धता जाँच्नु, संस्थाको सेवा प्रवाहलाई प्रभावकारिता र नागरिक सन्तुष्टिको मूल्याङ्कन गर्नु, आन्तरिक राजस्व असुली गर्नु, कर्मचारीको तलब निर्धारण गर्नु। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। ल भन्नुहोस् त साथीहरू, यसको के हो? 39 नम्बरको हेर्नु त, सार्वजनिक निकायमा गर्ने सामाजिक लेखा परीक्षणले अडिटले के गर्छ? संस्थाको सेवा प्रवाह, प्रभावकारिता र नागरिक असन्तुष्टिलाई मूल्याङ्कन गर्छ। Option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले सच्याउनु होला है। विनिता घिमिरेजी पनि भर्खर आउनुभयो, ल भर्खर झुल्किँदै हुनुहुन्छ। मनिषाजी पनि आउनुभयो अर्को है। अरू साथीहरू खोइ त, अमृतजी पनि डी भन्दै हुनुहुन्छ, 38को 39 पुगिसके। ल है, ईश्वरीजी पनि आउनु भएको छ है। ल अगाडि बढौँ। सार्वजनिक संस्थाहरूमा सर्वोच्च नीति निर्माण गर्ने र व्यवस्थापकीय रेखदेख गर्ने अङ्ग कुन हो भनेको छ। महाप्रबन्धक, सञ्चालक समिति, ट्रेड युनियन, लेखा परीक्षण समिति भनेको छ। साथीहरूले ABCD अनुसार 40 नम्बरको एन्सर भनौँ त साथीहरू यसको। ल हेर्नु त, सर्वोच्च नीति निर्माण गर्ने सञ्चालक समितिले गर्छ। Option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ है 40 नम्बरको। ल ल अगाडि बढौँ। 41 नम्बरको अध्यापन अनुमति पत्र अन्तर्गत मावि है, मावि तथा आधारभूत तहको दुवै तहका लागि है साथीहरू शिक्षक सेवा लाइसेन्सको अनलाइन कक्षा तयारी भइरहेछ पढाइ सेवामा। यथाशीघ्र साथीहरूले सम्पर्क गर्नुहोला। 9767487115मा कल एन्ड वाट्सएप गर्नुहोला है साथीहरू। ल र धेरै साथीहरूले के त धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला है त। ल अब अगाडि बढौँ साथीहरू। ल अब यसको प्रश्न हेर्नु त, अब म्याथतिर आयो। अब साधारण ब्याजमा 4 वर्षमा रु 2500 र हेर्नु त रु 4 वर्षमा रु 2500 रु 3500 हुनुको लागि वार्षिक ब्याज दर कति हुनुपर्छ भनेको छ। सिधै हान्ने। हेर्नुहोस् त यो दुईटाको फरक कति साथीहरू, यो दुईटाको फरक भनेको यहाँ हेर्नुहोस् है, जस्तै मैले 3500 गरेँ, 3500 माइनस कति 2500, 2500 भनेको कति हो त एसआई हो। यो एसआई भनेको कति आयो 1000 आयो। यो 1000 भनेको एसआई हो, सिम्पल इन्ट्रेस्ट हो। सिम्पल इन्ट्रेस्ट एसआई हो भने अब एसआई को फर्मुला एसआई इक्वल्स टु के हो त साथीहरू, पिटिआर बाई के हो त 100 हो है। पिटिआर बाई 100 लेख्नै पर्दैन। अब ब्याज दर 4 वर्षमा भनेको छ, आर को भ्यालु दिएकै छ। अब एसआई इक्वल्स टु 1000 हो, 1000 इक्वल्स टु कति, पी को भ्यालु हामीलाई कति हेर्नु त साधारण ब्याज दरमा भनेको छ, पी को भ्यालु हामीलाई दियो त साथीहरू, पी को भ्यालु कति हो त हेर्नुहोस् त, पी को भ्यालु 2500 हो, पी को भ्यालु कति हो त 2500 हो। सुरुमा 2500 दिएको छ भने पी को भ्यालु 2500 हो, 2500 इन्टु टी को भ्यालु 4 वर्ष हो, इन्टु are को भ्यालु छैन, यो सकियो। डिभाइड बाई कति हो 100 हो। यो दुईटासँग यो दुईटा यहीँ क्यान्सल गर्न पाइगयो। 25 हेर्नु त, 25 25 चौको 100, यहाँ 40 भयो, 25 चौको 100 40 भयो हो, 25 चौको 40 भयो। अब 40 इक्वल्स टु कति भयो, 40 400 भयो, 400 इन्टु 4 आर भयो। अब यसको भ्यालु हेर्नु त 4 एकाने 4 भयो, 4 एकाने 4, यो कति आयो त साथीहरू हेर्नुहोस् त, 4 एकाने 4, एकछिन है ल, 4 एकाने 4 भयो। यहाँनिर अलिकति एकै मिनट है, काट्न मिस्टेक गरिन्छ कहिलेकाहीँ है। ल हेर्नुहोस् त, यो पिटिआर डिभाइड बाई 100 भयो, पिटिआर डिभाइड बाई 100 भनेको यो कति हो 1000 भयो, 1000 इक्वल्स टु कति भयो हेर्नुहोस् त, ए यो र यो गर्दाखेरि कति आयो त 1000 आयो हो। 35 र 25 गर्दाखेरि कति आयो त 1000 आयो। 1000 आइसकेपछि यो 2500 भयो, पीको भ्यालु 2500 छ, इन्टु टीको भ्यालु 4 छ, इन्टु आरको भ्यालु छँदैछ, डिभाइड बाई कति भयो 100 भयो। 100 भयो भने यो दुईटासँग यो दुईटा क्यान्सल भइहाल्यो। अब यो 100 1000 भयो, 1000 इक्वल्स टु कति 25 चौको 100 भयो, 25 चौको 100 आर भयो। यो दुईटासँग यो दुईटा क्यान्सल भयो भने आरको भ्यालु कति आयो त 10% आयो। आरको भ्यालु कति आयो साथीहरू 10% आयो भने अप्सन सीमा छ, option C is a correct, option C भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले के गर्नु होला, करेक्सन गर्नु होला है। ल ल ठिक छ, ल यो बुझ्नुभयो।
ल यसरी आउँदो रहेछ पिटिआरडी सिधै गर्ने। अब 25, 35 र 25 घटाउँदा कति भयो? 1000 भयो। 1000मा हेर्नुहोस् त 4 वर्ष दिएकै छ, पिटिआर डिभाइड बाई 100 राखेर सिधै गर्दा पनि पाइयो है। ल अगाडि बढौँ अब। ल 41 नम्बर 42 नम्बरमा रु 5000 हेर्नुहोस् त मा 2 वर्षको लागि वार्षिक 10% दरले चक्रीय ब्याज दर हेर्नु त चक्रीय वृद्धि ब्याज कति हुन्छ भनेको छ। जम्मा 5000 हो खासमा, जम्मा एमाउन्ट भनेको हेर्नुहोस् त सिए भन्दा एमाउन्ट भन्नु, एमाउन्ट इक्वल्स टु कति 5000, पहिलो दिएको 5000, प्रिन्सिपल कति छ 5000 दिएको छ। 2 वर्षमा भनेको छ हेर्नुहोस् त, 2 वर्षमा भनेको खासमा फर्मुला सिएको त फर्मुला के हो त पी ब्राकेट के त 1 प्लस के त आर का मुनिबाट 100 को पावर कति हो साथीहरू टी हो। यो फर्मुला अनुसार हो खासमा। आर भनेको 10% दिएको छ भने मैले सिधै 1 प्लस कति 10 का मुनि 100 सिधै गरेँ। 10 का मुनि 100 भनेको कति हो त 10 का मुनि 100 भनेको कति हो साथीहरू, यो र यो क्यान्सल गयो। अब यो कति हो 0.1 हो, यो 0.1 राखे यसको पावरमा कति छ वर्ष भनेको कति छ हेर्नु त, वर्ष भनेको 2 छ भने सिधै स्क्वायर गरेँ है साथीहरू। ल वर्ष भनेको के गरेँ त यति गरेँ। अब यसलाई हेर्नु त यो कति आयो 5000 इन्टु हेर्नुहोस् त 5000 इन्टु यो कति भयो त 1 प्लस 1.1 को होल स्क्वायर भनेको कति आयो त हेर्नुहोस् त 1.1 को होल स्क्वायर भनेको 1.21 आयो, 21 भयो, यो 1.21 भयो, 5ले 5 एकाने 5 भनेपछि अर्को 0 हो। अब फेरि हेर्नुहोस् है 21 भनेपछि 121 बनाऊ, 0 हट्यो भनेपछि यसमा 5 भयो, अर्को आयो यतापट्टि 5 भयो, 0 भयो, अर्को 0 हो, 6 हो, 60 50 आयो है, 60 50 आयो यसको भ्यालु 60 50 आयो भने चक्रीय ब्याज दरमा कति हुन्छ भनेको छ। अब 60 पहिलो आएको भ्यालु कति थियो हेर्नुहोस् त, पहिलो आएको भ्यालु हामीलाई कति छ 60 50 आयो यो भ्यालु। अब हामीसित के त 5000 छ, जम्मा 5000 छ भने अब सिआई निकाल्नु पर्यो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको 60 50 हेर्नु त माइनस कति त 5000 छ भने प्रिन्सिपल गर्ने 5000 गर्ने, 5000 भनेको कति आयो त साथीहरू हेर्नुहोस् त, 5000 भनेको यो 0 को 0, 0 को 0, 5 को 5, 5 को 5, यो 6 मा गर्दाखेरि कति आयो 0 भयो 1 आयो भनेपछि 1050 आयो। यसको भ्यालु कति रहेछ 1050 रहेछ। अप्सन बी थियो यहाँनिर, अप्सन बी अप्सन डी हो खासमा यो है, अप्सन बी चाहिँ करेक्ट रहेछ। 1050 भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले के गर्नु होला सर हो फर्मुला रङ हो, कहाँ हो फर्मुला रङ है, कहाँनिर फर्मुला रङ भयो त है। ल फर्मुला कहाँनिर रङ छ हेर्नुहोस् त। ल CA equals to P bracket 1 plus R का मुनि 100 को पावर टी नै हो, त्यो राखेर गर्न नि पाइयो। यो 10 का मुनि 100 गरेको, 10 का मुनि 100 गर्दा 0.1 आएको है साथीहरू। ल बुझ्नुभयो अब? ल अब बुझियो होला साथीहरू, अब बुझियो कि बुझिएन? ल बुझियो होइन? ल अगाडि बढौँ। त्यसो भए 43 नम्बरमा अगाडि बढौँ। दुई पासा एकैसाथ एकै पटक एकैसाथ उफार्दा जम्मा 10 आउने सम्भावना कति हुन्छ भनेको छ। दुईटा पासा भनेको दुईवटा पासा हेर्नु त, दुई पासा भनेको दुईटा डाइस भनेको दुईटा डाइसलाई एकैचोटि उफार्दा 6 इन्टु 6 हो, एउटा फेसमा 6वटा भनेपछि 36 आयो, 36 आयो। अब 10 जम्मा 10 आउने चान्स भनेको 10 आउने हेर्नुहोस् त, 10 आउने चान्स भनेको कति छ एकचोटि हेर्नुहोस् त। अब 36मा 10 आउने चान्स भनेको त कति होला त भन्दा एकचोटि 10 पुर्याउनु पर्ने छ। 6 र 4 जोड्दा 10 भयो, अर्को के भयो त हेर्नुहोस् त 10 पुर्याउनु पर्ने छ। 6 र 4 जोड्दा 10 भयो, अर्को 6 पुर्याउनु, 6 र 4 भएपछि अर्को 4 र अर्को कति पुर्याउँदा हुन्छ त हेर्नुहोस् त 5 र 5, अर्को कति त 5 र 5 पुर्याउँदा यति भयो, अर्को कति पुर्याउँदा हुन्छ अर्को 7वटा त हुँदैन, अब 6वटा भन्दा माथि भनेपछि कति पुर्याउँदा हुन्छ अब अर्को, अब यहाँ 6 4 भएपछि 6 4 10 भयो, दुइटै भयो। अब अर्को 4 र 6 जोड्दा दुईटा 10 भयो, यो तिनवटा भयो हो, तिनवटा भयो कि भएन हेर्नुहोस् त। ल पहिले हेर्नुहोस् है, एउटा 6 र 4 जोड्दा 10 भयो, अर्को 5 र 5 जोड्दा 10 भयो, अर्को के त यो जोड्दा पनि 10 भयो भने अब कतिवटा भयो त यसका हेर्नुहोस् त, कतिवटा तिनवटा आए कि आएनन्, तिनवटा आए यसका भ्यालु 1 2 3वटा भ्यालु आए। अब 10 आउने सम्भावना कति हुन्छ भनेको छ भने हेर्नुहोस् त, अब प्रोबाबिलिटी भनेको कति आउँदो रहेछ, 3 का मुनि कति आयो त 36 आयो, 3 का मुनि टोटल नम्बर है, र जम्मा favourable case divide by total number भनेको 3 एकाने 3 12 3 36 12 भयो, हो। एक कामुनी कति आयो त साथीहरू? एक कामुनी 12 भयो। एक कामुनी 12 आउने एन्सर कहाँ छ त साथीहरू? अप्सन सीमा छ। अप्सन सी भन्ने साथीहरूको मिलेको छ है। ल आइक्यू म्याथ कहिले बुझ्दिनँ भन्नुभयो, अब कहिले बुझ्नुहुन्न भने त के गर्नु छ र है। ल अगाडि बढौँ। पुरै म्याथमा सोधे 5 मार्क्सको प्रश्न छन्, छिटो कसरी गर्ने भन्नुभयो, छिटो आउँदै गर्छ बिस्तारै, नआत्यौँ है, बुझेर जानुपर्छ है। ल छिटो पनि गर्न सकिन्छ है। ल अगाडि बढौँ है। 44 नम्बरमा 15 कामदारहरूले 20 दिनमा काम पुरा गर्न 8 दिन, हेर्नुहोस् त 8 दिनपछि 5 जना थप कामदार सामेल हुन्छन् भने बाँकी काम पुरा गर्न कति दिन लाग्छ भनेको छ भने त 15 जना कामदार छन्। 15 जना कामदार भनेको साथीहरू अब 15 जना कामदार छन्। अब हामीले के गरौँ त यसमा भने 15 जना कामदारलाई हामीले हेर्नुहोस् है, 15 जना कामदार छन्, अब त्यसमा 8 दिन, 20 दिन र 8 दिन, हेर्नुहोस् है दिन छ यतापट्टि दिन, यो 20 र 8लाई घटाइदियो दिनलाई के गरौँ त, दिनलाई के गरौँ, 20 माइनस कति गरौँ, 20 माइनस कति गरौँ, 8 गरौँ। 20 माइनस 8 भनेको 12 दिन हो, 12 दिन काम लाग्दो रहेछ। अब हामीले एउटा युनिटरी मेथड लगाइदिउँ सर्टकटमा। M1 मेनलाई मान्छे कामदारको सङ्ख्या M1 into D1 हो, डेलाई D1 equals to के त M2 के त M2 into के त D2 भन्ने फर्ममा लगाइदिउँ D2। अब यो दिनमा काम गरेको भनेपछि M1 ले 15 दिनमा गर्यो भने M1 भनेको 15 इन्टु D1 भनेको कति दिनमा, 20मा थियो, 20 काम पुरा गर्ला है। 15 दिनमा 20 काम पुरा गर्न भने 8 दिनमा 5 पछि भने चाहिँ 8 माइनस 20 माइनस 8 गर्दा 12 भयो, यहाँ 12 भयो है साथीहरू, 12 भयो। अब M2 ले भनेपछि हेर्नुहोस् त, M2 ले भनेपछि कति काम गर्दो रहेछ, 15 थियो यहाँ, यहाँ 5 दे के त कामदार थप्यो, जम्मा 15 जना थियो, 5 जना थप्यो। जम्मा हेर्नुहोस् है 15 जना थिए, कामदार सङ्ख्या 15 थिए, 5 जना थप्यो भनेपछि कतिजना भए, 20 जना भए। जम्मा 20 जना कामदार भए है। जम्मा कतिजना कामदार भए, 20 जना भए। 20 इन्टु के आयो त D2, कतिजना D2 भयो। अब साथीहरूले हेर्नुहोस् त 15 12 गर्दा कति आयो त साथीहरू हेर्नुहोस् त, 15 12लाई यहीँ काटिदिउँ, 15 हेर्नुहोस् त, अब यहीँनिर काटिदिने, हेर्नुहोस् है यहाँ काटिदिने, यहाँनिर काटिदिने, हेर्नुहोस् त यसलाई दुईले काट्दा, यसलाई दुईले काट्थ्यौँ, दुई छ, दुईले काट्दाखेरि 6 भयो, यसलाई दुईले अरूले काट्दा हेर्नुहोस् त यो दुईले काट्दा यो के भयो, 10 भयो, 6 इन्टु 10 15 छक्का, हेर्नुहोस् त 15 छक्का 90 भयो, 90 इक्वल्स टु कति भयो त हेर्नुहोस् त 15 छक्का 90। अब साथीहरू फेरि नबुझ्नु होला है, यसलाई मैले 15 छक्का 90 गरेको हेर्नुहोस् है साथीहरू, 15 इन्टु छक्का 15 छक्का कति इक्वल्स टु कति 10 के त इन्टु D2 गरेको है, 15 छक्का 90, 15 छक्का 90 इक्वल्स टु 10 के त D2। अब यो जेरोसँग यो जेरो क्यान्सल भने D2 को भ्यालु कति आयो साथीहरू, 9 डेज आयो। 9 डेज आयो भने यसको एन्सर के रहेछ साथीहरू, अप्सन 9 डेज भएको कहाँनिर छ, अप्सन डीमा छ, अप्सन डी भनेर छुट्याउने। ल 90 दिन 180 भन्नुभयो, 180 कसरी आयो साथीको भन्नु पर्यो क्या। ल खालि है अर्कै अर्कै प्रोसेसबाट जानुहुन्छ, बुझ्यो कि नै यो भन्नुहोस् फर्स्टमा, बुझ्यो कि नै यो प्रश्न भन्नुहोस् त। ल बुझ्नुभयो मैले के गरेँ त हेर्नुहोस् है, एकचोटि हेर्नुहोस्, 15 जना कामदार थिए, 5 जना पछि थपियो भनेको 20 जना भयो, यहाँ 20 जना गरेको। अब 15 जना त सुरुमै थिए, 15 गरेको फर्स्टमा, अब 12 किन गरेको भने 20मा पुरा गरेर 8 दिन पछि भनेको छ, पछि भनेको माइनस गरे हो, अरू केही पनि गरे छैन है साथीहरू। ल अगाडि बढौँ, ल अगाडि बढौँ है त। ल 45 नम्बर प्रश्नमा अगाडि बढौँ है त। ल अब हेर्नुहोस् त, 6 रातो 4 निलो र 2 हरियो बल भएको झोलाबाट एक बल निकाल्दा हेर्नुहोस् त, यादृच्छिक गर्दा रूपमा निकालियो भनेको खासमा निकालियो, त्यो बल रातो पनि होइन, त्यो बल रातो पनि होइन है, क्रमशः निकालियो, रातो पनि होइन हरियो पनि होइन, आउने समय रातो पनि होइन। जम्मा बलहरू कति छन्, टोटल बलहरू कति छन्, 6 प्लस 4 प्लस 2 वटा छन्, 6 4 10, 10 2 12 वटा छन् जम्मा बलहरू, जम्मा बलहरू 12 वटा छन्। अब रातो पनि होइन, रातो क्रस भएको रातो पनि होइन, अर्को हेर्नु त हरियो पनि होइन भनेपछि 4वटा बल छन्। अर्को हेर्नु त 4वटा बल छन् भनेको निलो हो खासमा, 4 कामुनी कति हो, 12 हो, 4 का मुनि 12 भनेको 1 का मुनि कति हो त साथीहरू? 1 का मुनि 3 हो। 1 का मुनि 3 भन्ने अप्सन कहाँ छ? 1 का मुनि 3 हो। सिधै अप्सन बीमा लगाइदिउँ है साथीहरू। ल, क्लियर हुनुभयो कि नै? ल, 15 का मुनि 12 180 भनेको भन्नुभयो। ल, बुझ्नुभयो? यति क्लियर हुनुभयो? ल, 1 का मुनि 3 रहेछ। अब 46 नम्बरको प्रश्नमा choose the correct passive voice of के त she is writing a letter भनेको छ। A letter was written by her भनेको छ। A letter is written by her, a letter is being के त written by her, a letter has been written by her भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन के हुन्छ? सी हुन्छ साथीहरू। यसको चाहिँ अप्सन सी हुन्छ है। ल, अगाडि बढिहालौँ सी नम्बरको यसमा चाहिँ। ल, अगाडि बढौँ त। अब select the correct synonyms for the के त BENEFICIAL beneficial भनेको छ। बेनिफिसियलको के हुन्छ? एडभान्टेजर हुन्छ है, एडभान्चर हुन्छ। Option B is a correct. 47को option be हुन्छ। अगाडि बढौँ। ल, अगाडि बढौँ 48 नम्बरमा। Fill in the blanks with the correct preposition. He is senior dot dot me in service भनेको छ। मी आएको छ सिनियर पछाडि भनेको, मी आयो सिनियर पछाडि भने यो हेर्नुहोस् है, मी आयो सिनियर पछाडि भने हामीले के लाउँछौँ साथीहरू? मी आएको छ, सिनियर भएको छ भने टु लाउँछौँ। साथीहरूले यसलाई के गर्नु होला? करेक्सन गर्नु होला है। ल, बी हो भन्नुभयो। ल, ठिक छ। अब 49 नम्बरको प्रश्नमा अगाडि बढौँ। 49 नम्बरमा है। ल, यसको लाउनुहोस् त, कुन भयो साथीहरू? ल, यसको हेर्नुहोस् त, नेपालमा विभिन्न भाषाभाषी र सांस्कृतिक मानिसहरू बसोबास गर्छन्, त्यो वाक्यमा प्रयोग भएको बसोबास गर्छन् शब्दको पदवर्ग आधारमा के हो? नाम, विशेषण, क्रियापद र के त क्रियायोगी भनेको छ साथीहरू। यसको के हुन्छ हेर्नुहोस् त, यहाँ बसोबास गर्छन् भनेको छ। हेर्नुहोस् है, यहाँनिर बसोबास गर्छन्, गर्छन् न प्रत्यय आएको छ पछाडि, गर्छन् भन्यो भने क्रियापद हुन्छ, न प्रत्यय आयो भने क्रियापद हुन्छ भन्ने त हामीलाई पनि थाहा छ है। ल, यति कुरो विचार गरौँ। ल, अगाडि बढौँ 50 नम्बरको प्रश्नमा। समय छँदा होस् नपुर्याई, हेर्नुहोस् त, काम बिग्रिएपछि वा ढिलो भएपछि पछुताउनु भन्ने अर्थ बुझाउने उपयुक्त उखान कुन हो भनेको छ। नाच्न जान्दैन आँगन टेढो, अर्को अघि बुद्धि न पछि पछुतो र खेत खायो गधाले मार खायो घोडाले भनेको छ। अर्को डीमा सधैँ सोझो औँलाले पनि घिउ निस्क, सधैँ सोझो औँलाले पनि घिउ निक्लिँदैन भने जस्तो। ल, अर्को एबिसिडीमा अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउने त ढिलो बिग्रिँदैन, अघि बुद्धि न पछि पछुतो, option B is a correct. कतिवटा मिल्यो साथीहरूको? 50वटामा सङ्गठित संस्थाको है शनिबारे बसाइको फिडब्याक सेसन हाम्रो सकियो साथीहरू। कतिवटा प्रश्न मिले, साथीहरूलाई कस्तो लाग्यो फिडब्याक सेसन, एकचोटि प्रतिक्रिया सहित कमेन्टमा राख्नु होला है साथीहरूले। र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरेर के त माया गरिदिनु पर्यो है त, मुसुक्क हाँस्दिएर माया गर्नु पर्यो है त साथीहरू। ल, कतिवटा मिले साथीहरूका? 50वटा प्रश्न सङ्गठित संस्थाको पाँचौँ लेभल र चौथो तहका है परीक्षा दिने साथीहरूका कतिवटा मिले है? अघि हामीले म्याथमा पनि भेटेकै थियो साथीहरू है। ल, कतिवटा मिले भन्नुभयो? बी हो, 100को ई भन्नुभयो है। ल, ठिक छ ईश्वरीजी, ल आउनु भएको छ, खुसी लाग्छ है। ल, ठिक छ। ल, आमाको माया भन्नुभयो, ठिकै छ, उहाँको पनि राम्रै राख्नुभएको छ नाम है। आमाको माया त सबैलाई हुनु परेको है। ल, ठिक छ। कतिवटा मिले साथीहरू? 45 मिलेको छ सर भन्नुभयो, एकदम बेस्ट। ल, ईश्वरीजीले 45 मिलाउनु भने एकदम एक्सलेन्ट हान्नुभयो त हौ तपाईँले त है। ल, एकदम। ल, 40 भन्दा माथि मिलाउनेको एकदमै म फर्स्ट भएको छु भन्नुभयो। ल, हो र? ल, ठिक छ, फर्स्टै हुनुभएको छ, हेरेको छैन, एकचोटि हेर्छु म है त। ल साथीहरू, ल आजलाई यति नै गरौँ है साथीहरू। मैले दिएको फिडब्याक सेसन, पढाइ सेवाले दिएको फिडब्याक सेसन साथीहरूलाई कतिको इम्प्रुभ भइरहेछ है, साथीहरूले यसमा कमेन्ट पनि राख्नुहोला है। के सुधार्नुपर्ने टर्महरू पनि साथीहरूले भन्नुहोला है। केही सुधार्नुपर्ने टर्महरू छ भने। ल, मैले प्रोबाबिलिटीको हिसाब छोडेको, त्यति सजिलो हिसाब छोड्छ नि त प्रोबाबिलिटीको है, नबुझेर भन्नुभयो, अब बुझ्नुभयो है। ल, केही सुझाव सल्लाह छ भने भन्नुहोला है साथीहरूले, केही सुधार गर्नुपर्ने छ भने भन्नुहोला। भन्दै आजलाई के गरौँ त साथीहरू, आज चाहिँ छुट्यौँ। गुड नाइट सम्पूर्ण साथीहरूलाई है, गुड नाइट भन्दै आजलाई छुट्यौँ।
सम्पूर्ण साथीहरूलाई भोलि भेटिहाल्छौँ साथीहरू। सधैँ फिडब्याक सेसन है, डेली लाइभ एन्ड फिडब्याक सेसनमा हामी भेटिने बाचा सहित गुड नाइट सम्पूर्ण साथीहरूलाई। ल शुभरात्रि है त।